नमस्कार। एकता शान्ति र संस्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति समक्ष प्रदेश प्रमुख कर्णद्वारा शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री कार्की लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित। धनुषामा मिटर ब्याज पीडित महिलाको विवश हत्या, एकजना पक्राउ। दिल्लीमा विस्फोट गराउनेहरूलाई नछाड्ने भारतका प्रधानमन्त्री मोदीको चेतावनी, जानकारी एकसाथ सङ्कलन। र चैतमा ए डिभिजन लिग फुटबल आयोजनाका लागि तयारी गर्ने सहमति। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। मध्य प्रदेशका प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। मंगलबार दिउँसो राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सरकारले सुमित्र भण्डारीलाई प्रदेशमा असंवैधानिक काम गरेको आरोप लगाउँदै सोमबार बसेको मन्त्रिपरिषद बैठकले बर्खास्त गरेको थियो। साथै मन्त्रिपरिषदको बैठकले सोमबार नै कर्णलाई नियुक्त गरेको थियो। कर्णले राष्ट्रपति पौडेलसँग मंगलबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले अपचलनमा परेको त्रिभुवन विश्वविद्यालयको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गर्नुभएको छ। मंगलबार दिउँसो सिंहदरबारमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओम प्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल समेतको उपस्थितिमा त्रिवीका उपकुलपति प्राध्यापक दीपक अर्याल, रेक्टर प्राध्यापक खड्ग केसी, रजिस्ट्रार प्राध्यापक केदार प्रसाद रिजाल लगायतसँग छलफल गर्नुभएको हो। छलफलमा मुख्य सचिव एक नारायण अर्याल, जग्गा खोजबिन समितिका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिले वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले आर्थिक वर्ष 2081-82 वार्षिक प्रतिवेदन सर्वसम्मतिले पारित गरेको सभापति तुलसा कुमारी दाहालले बताउनु भएको छ। उहाँका अनुसार प्रतिवेदन समितिले वर्षभरि समसामयिक विषयमा गरेको निर्णयहरू उल्लेख गरिएको छ। उहाँले समितिले प्रदेश तथा स्थानीय तहहरूसँगको छलफल तथा अध्ययनका लागि सुदूरपश्चिम जाने निर्णय गरेको पनि बताउनु भएको छ। सरकारले नेपाली सेनाका दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बढुवा गरेको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले एमसीए नेपालले निर्माण गर्ने 400 केभी विद्युत प्रसारण लाइनको लागि आवश्यक नवलपरासी बर्दघाट सुस्ता पश्चिम, नवलपरासी बर्दघाट सुस्ता पूर्व, पाल्पा, तनहुँ, चितवन, धादिङ, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र मकवानपुर जिल्लामा पर्ने विद्युत प्रसारण लाइनको मध्य रेखाबाट 23 मिटर दायाँ र 23 मिटर बायाँमा पर्ने करिब 1381 हेक्टर क्षेत्रफलका जग्गामा कुनै प्रकारको संरचना निर्माण गर्न तथा रुख रोप्न नपाउने गरी निषेध गर्ने निर्णय पनि गरेको बताउनु भएको छ। धनुषामा एक महिलाको विवश हत्या भएको छ। धनुषाको हंसपुर नगरपालिका 7 नौवाखोरकी 65 वर्षीय चन्द्रकला देवी दासको हत्या भएको हो। सोमबार साँझ घरभन्दा 500 मिटर टाढा खेतमा अनुहार तथा टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या भएको अवस्थामा उनको शव फेला पारेको धनुषा प्रहरीका प्रवक्ता डीएसपी गणेश बमले जानकारी दिनुभएको छ। घटना पश्चात धनुषा प्रहरीले एकजनालाई पक्राउ पनि गरेको छ। घटनाबारे राति 9 बजे जानकारी पाएको प्रहरीले बताएको छ। अनुसन्धान जारी रहेको पनि प्रहरीले जानकारी दिएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। राष्ट्रपति समक्ष प्रदेश प्रमुख कर्णद्वारा शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री कार्की लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित।
धनुषामा मिटर ब्याज पीडित महिलाको विवश हत्या, एकजना पक्राउ। दिल्लीमा विस्फोट गराउनेहरूलाई नछाड्ने भारतका प्रधानमन्त्री मोदीको चेतावनी, जानकारी एकसाथ सङ्कलन भइरहेको भनाई। र चैतमा ए डिभिजन लिग फुटबल आयोजनाको लागि तयारी गर्ने सहमति। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जहाँबाट आतिथ्यको सुरुवात हुन्छ भन्ने मूल नारासहित नेपाली हस्पिटालिटी उद्योगमा अग्रणी भूमिका निर्वाह गर्दै आएको होटल पौवाले आफ्नो 16औं शाखा चितवनको भरतपुरमा भव्य समारोहको बीच औपचारिक रूपमा सञ्चालनमा ल्याएको छ। नयाँ शाखाको उद्घाटनसँगै 3 दिनसम्म बृहत नेपाली खाना प्रवर्धन बृहत कार्यक्रम हुने भएको छ। कार्तिक 27, 28 र 29 गतेसम्म चल्ने उक्त बृहत नेपाली खाना प्रदर्शनीमा देशभरका पौवाका शाखाका आएका सेफहरूले आफूले तयार पारेका खाद्य कला पस्किनेछ। होटल पौवाको ब्रान्डिङ विभाग प्रमुख विष्णु भण्डारीका अनुसार उद्घाटन समारोह र खाना प्रवर्धनका लागि चितवन, नवलपुर र आसपासमा झन्डै 40,000 पाहुनालाई निमन्त्रणा गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। हिजो घटेको शेयर बजार आज बढेको छ। शेयर बजार प्रसूचक नेप्से आज 3.21 अङ्कले बढेर 2565.16 बिन्दुमा पुगेको छ। आज विकास ब्याङ्क, फाइनेन्स, होटल, लगानी, माइक्रो फाइनेन्स र अन्य बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। आज 142वटा कम्पनीको सेयर बढेकोमा 102वटाको घटेको छ। त्यस्तै 100वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज Sunrise, Resunga debenture, Bandipur cable car, Malilung energy, Sagar distillery, Bungla hydro power कम्पनीको सेयर 10%ले बढेको छ। बजार सामान्य उकालो लागेको दिन नेपाल एसबिआई ब्याङ्कको डिभेन्चर 9% भन्दा धेरैले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 4 अर्ब 51 करोडको कारोबार भएकोमा आज 327वटा कम्पनीको 79,47,000 किता सेयर 3 अर्ब 62 करोड रुपियाँमा किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी दिल्लीमा सोमबार साँझ बम विस्फोट गराउनेहरूलाई नछाडिने बताउनु भएको छ। भ्रमणका लागि भुटान पुग्नुभएका प्रधानमन्त्री मोदीले आफू भारी मन लिएर भुटान गएको बताउनु भएको छ। उहाँले भन्नुभयो, दिल्लीमा हिजो साँझ भएको भयानक घटनाले सबैलाई दुखी बनाएको छ। म पीडित परिवारहरूको पीडा बुझ्छु। आज सिङ्गो राष्ट्र उनीहरूको साथमा उभिएको छ। म हिजो रातिदेखि यस घटनाको अनुसन्धानमा संलग्न सबै एजेन्सीहरूसँग र सबै महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्पर्कमा थिएँ। छलफल जारी थियो। जानकारी एकसाथ सङ्कलन भइरहेको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। आगामी चैतमा शहीद स्मारक ए डिभिजन लिग फुटबल आयोजना गर्नका लागि तयारी गर्ने सहमति भएको छ। युवा तथा खेलकुद मन्त्रालयको आयोजनामा मंगलबार एन्फा पदाधिकारी, ए डिभिजन क्लब प्रतिनिधि र फुटबल खेलाडी सङ्घबीच भएको बैठकपछि शहीद स्मारक लिग यसै वर्ष सुरु गर्न तयारी गर्ने सहमति भएको हो। बैठकमा बताइए अनुसार आजको मितिबाट 120 दिनभित्र लिन सुरु गर्ने सहमति भएको छ। यसअघि एन्फा र ए डिभिजन क्लबबीच यस वर्ष राष्ट्रिय लिग गर्ने र ए डिभिजन लिग अर्को वर्ष गर्ने सहमति भएपछि खेलाडीले सङ्घले आन्दोलन सुरु गरेको थियो। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति समक्ष प्रदेश प्रमुख कर्णद्वारा शपथ ग्रहण समारोहमा उपराष्ट्रपति यादव, प्रधानमन्त्री कार्की लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित। धनुषामा मिटर ब्याज पीडित महिलाको विवश हत्या, एकजना पक्राउ। दिल्लीमा विस्फोट गराउनेहरूलाई नछाड्ने भारतका प्रधानमन्त्री मोदीको चेतावनी, जानकारी एकसाथ सङ्कलन भइरहेको भनाई।
र चैतमै डिभिजन लिग फुटबल आयोजनाको तयारी गर्ने सहमति। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु।